दर्शकहरू खचाखच हजारौँ हजार हजुर।
ल है ल है ल है।
ओइ
रेशम सन्त्याल बलिङ गर्दै। ओहो, इन्द्र विक निकै हरिलो पर्दै
आहे ओहे बल आउट।
विजय थापा थिए, स्पाइक भइरहेको छ। ल ल ल,
हो त्यो हो, त्यो त साह्रै मैला रहेछ हो यो।
प्यात्त गरेको छ।
हो त्यो मैला रहेछ।
सुशील थिए,
हो यो अलिक सफा छ क्या यो नि, सफा छ क्या यो, सफा छ
सुशील खड्का थिए, कुन हो?
त्यति भए बल्ल हेर्न सकिन्छ।
निकै दबाबमा छ।
ठिक छ क्विक।
ओहो, रूपेन्द्र गैरे।
र तपाईँलाई अहिले देखाउँदै गर्दा यो सेमी फाइनलको सेकेन्ड गेम र अहिले बौद्धकाली र पर्वतको चाहिँ
6 बराबर छ।
थर्डलाई नै हान्नु यसलाई ओपन हान,
प्रतिस्पर्धा। बौद्धिक होइन, बौद्धिक कला हो, बौद्धिक कला,
यसलाई ओपन हान, क्विकमा त
बौद्धिक काली विमल परियारले
बौद्धिक।
साइडबाट कडा हान्यो,
चोक्साइ खोलिदियो त। बाबा बाबा,
साइडबाट कडा हान्यो भने
चोपिलो चाकढुङ स्पाइक। 7-6। धकेलिदियो है, धकेलिदियो है। ओहो, सुशील थिए, स्पाइक भइरहेको छ।
यताबाट हान्नु ओपन चाहिँ है, ओपनै ओपन हान्यो हेर्नु मजा हुन्छ हौ।
8-6।
यस्तो हान्छ भनेको
पर्वत तातेको छ हे। भलिङमा विमल परियार दारी। ओहो, ल है ल है ल है ल है ल। सुशील खड्का थिए,
हो टच आउट भयो ठिकै हो।
फेरि ब्लक आउट। नम्बर 9-6।
टच आउट भने चेक आउट भयो। के कडा हान्नु
छिटो छिटो लाइक गरौँ त, धर्म ड्युटीमा।
दर्शकको खचाखच भरिएको यो खेल मैदान अत्यन्तै प्रतिस्पर्धा खेल यो सेकेन्ड सेमी फाइनल यो पेन क्याम्पसको यो प्राङ्गणबाट।
9-6 स्कोर। विमल परियार दारी सर्भिसमा। सुशील खड्काको स्पाइक खराब झाप पारिदिएको छ रूपेन्द्र गैरेले।
चेक छल्न सकेन, चेक छल्न सकेन, एउटा चेक पनि छल्दैन।
7-9।
र यस्तो यो 7-9 भएको छ अहिले बौद्धिक कालीको 7 र
ओहो, नगदे पानीले लखेट्ने त होइन। हल बराल नमस्ते पुनराम सर भन्नुभएको छ। नमस्ते भाइ, नमस्कार नमस्कार।
उतापट्टि हान्यो भने
सुशील खड्का निकै चोपिलो प्रहार। 10-7।
दुईवटा चेक छल्न पऱ्यो खाडै गर्दैन, सानो होइन, दुईवटा चेक छल्न होइन।
10-7 है हजुर। राम्रो प्रहार।
प्याद गरेका थिए, निकै राम्रो ठाउँमा प्लेस गर्दै अशोक श्रेष्ठ।
बढी
के भयो?
छोइयो क्या, छोइयो जस्तो है,
बौद्धिक कालीमा सबैजसो गण्डकी प्रदेशको खेलाडीहरू छन् भने उमेश सेन्चुरी र हिमाल सुनारीको जस्ता खेलाडी चर्चित खेलाडी खेलेको छन् बौद्धिकालीमा यो सेतो जर्सीमा।
रेखा छोइयो।
र
विष्णु छेत्री थिए, खराब झाप छिर्नै पो दिएन त।
यस्तो हान्नु पर्ने कि यस्तो हान्नु पर्ने होइन है, यस्तो छर्काउनु पर्ने कि यस्तो हान्नु पर्ने।
नम्बर 9-10,
एक पोइन्टको अन्तराल यो एकदमै प्रतिस्पर्धा र खचाखच भरिएको यो खेल 9-10।
9-10 स्कोर।
ओए
फेरि पनि छिर्नै पो दिएन त। 10 बराबर,
10 बराबर।
लाल पनि छैन।
10 बराबरको स्कोर छ यतिखेर। छिटो छिटो लाइक गर्नु होला सम्पूर्णले।
सरी।
रिसिभ गर ठ्याक्कै रिसिभ गर।
हलिङमा विवाह साले 68।
ठिक छ। फेरि आउट हान्यो,
ओहो, स्पाइक भइरहेको छ।
राम्रो प्रहार थियो, आउट गयो, आउट गयो।
ठिकै मिलायो
11-10, 11-10 छ स्कोर।
ल रिसिभ। ठिक छ।
एम थापा कमेन्ट पनि हेर्नु होला।
क्विक हान, क्विक।
ओइ
ओहो,
ल्याइस पारा
निकै घातक स्पाइक।
ल्याइस पारा
तर नि
क्विक हान्नु
यो तेस्रो सेट चलिरहेको छ, 2 सेट बौद्धिकाली पर्वत 0 छ है।
11 बराबर।
स्कोर चाहिँ यतिखेर 11 बराबर।
अब यता हाल्नुपर्छ, यता पनि हान्नुपर्छ है, यता पनि हान्नु। Open open
ओहो, हिमाल सुनारी थिए,
हिमाल सुनारीको क्विक
छिराइदिए है।
र पर्वतले छेक्नु खोजेको थियो तापनि छेक्नु सकेन र
ओपन ओपन हान्ने, पुरा ओपन हान्ने।
12-11 छ स्कोर।
हिमाल सुनारीको अत्यन्तै क्विकमा
12-11,
राम्रो सफल। के भयो?
13-11।
टाढो बस, अलि स्टडी बस, अलि स्टडी बस त।
दुई सेट
ओइ टाढो बस।
बौद्धिकालीले जितेको छ भने, हात परेको छ भने
धेरै धेरै धन्यवाद एम थापा, तपाईँलाई पनि धन्यवाद छ।
निबेन गर, निबेन निबेन।
पर्वतको 0 0 सेट पर्वत।
13-11 चलिरहेको छ स्कोर। ओहो, निकै बचाउ कोसिस थियो तर असफल हुन पुग्यो, जसको फाइदा पर्वतलाई।
निबेन गरेर
पर्वत छ यतिखेर स्कोर 12-13।
अहिले चाहिँ पर्वतले
खाडै खाडै उठ्दैछ।
कोसिस गर्नुपर्ने थियो, तर अहिले पनि बौद्धकाली चाहिँ अगाडि अगाडि छ, एक पोइन्टको लिड र
अशोक श्रेष्ठ थिए,
बल आउट
स्पाइक भइरहेको छ।
बराबर। र
13 बराबर।
खेल चाहिँ अहिले चाहिँ प्रतिस्पर्धा नै देखिन्छ।
निकै तातिरहेको छ दुईटै टिम यतिखेर भने। कसले मार्ला त बाजी?
एस सही हान्यो, ठिक छ, ओपन हान्यो, ठिक सही हान्यो, ठिक छ।
ओहो, सरोज बर्देवा थिए यतिखेर, निकै उत्कृष्ट स्पाइकसँगै नम्बर 14-13।
त्यसलाई हान्नु त्यसले पनि अलिक
सुनारी सर्भिस गर्दै
ल अलिक नेटमा हाल्नु, फेरि नेटमै हाल्नु, नेटमा नफाल्नु हो भाइ।
सरोज बर्देवा थिए।
यो चाहिँ प्रदर्श स्तरीय खेल भए तापनि यहाँ अत्यन्तै होनार खेलाडी नयाँ युवाहरू देखिन्छ यो खेलैभरि मैले हेर्दाखेरि।
दोस्रो सेमी खेल चलिरहेको छ।
र दर्शक चाहिँ खचाखच भरिएछ।
पहिलो सेमीबाट बिन्देश्वरी प्रवेश गरेका छन् फाइनलमा। अब को यो सेटबाट, यो सेमी फाइनलबाट को प्रवेश गर्नेछन् त? खेल भइरहेको छ। ओहो,
ठिक छ,
विष्णु छेत्रीको डबल स्पाइक सँगै नम्बर
पर्वतले पनि कोसिस गर्दैछ हजुर, किनभने अनिवार्य एक सेट जित्नै पर्छ, अन्यथा यो सिधै 3 सेटको सेट जितिसकेपछि बौद्धकाली स्वत फाइनलमा जाने देखिन्छ।
14-15 छ स्कोर।
र पर्वत
अशोक श्रेष्ठ थिए, अझै पनि अवसर छ। विमल थिए,
विमल
धकेलिदिएको थिए।
15 बराबर यो अहिलेको दुवै पर्वत र बौद्धकालिकाको दुवैको 15 बराबर हजुर।
15 बराबर।
मान्छेहरू पनि यति छ कि अब गनी साध्य छैन, हजारौँ हजारौँको सङ्ख्यामा छ।
2 सेट बौद्धिकाली छ। रूपेन्द्र थिए,
16-15,
16-15 छ।
16-15।
आदरणीय उपस्थित सम्पूर्ण भलिबल खेलप्रेमी
ओइ
ओहो, विमल
दर्शक महानुभावहरू,
ब्लक आउट,
परियार थिए, ब्लक आउट।
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र भलिबल टुर्नामेन्ट गण्डकी प्रदेश समितिले आयोजना गरेको
विमल परियारको घातक सट ब्लक आउट।
नम्बर
अत्यन्तै जनप्रिय स्वर्गीय नेता सुबास नेङमाङ स्मृतिमा यो गण्डकी प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता भोलिसम्म जुन आयोजना
16-17 हो, 16 बराबर हो कि 16 बराबर छ स्कोर।
अहिले चाहिँ खेल्ने
गर्दैछ,
ए
आहा
भोलिको फाइनल खेल 12:30 बजे अहिलेको यो दोस्रो सेमी फाइनलको विजेता टिम र
विवाह आले मगर निकै चलाकी प्लेस गर्दै
बौद्धकालीको व्यवसायलेको एकदम चलाखीपूर्ण प्लेस यो।
बिन्देश्वरी शम्भुविक्रम शाहको रहेको त्यो टिमको बिचमा फाइनल खेल हामी 12:30 बजे सञ्चालन गर्ने।
12।
यहाँहरू समक्ष।
सुशील खड्का
आहा के हो?
2 बजे होइन, 3 बजे हिँड्ने, 4 बजे हिँड्ने कि हिँड्ने हो।
भोलि फाइनल 12 बजी हुने कुरा आयो है। ओहो, धकेलिदिएको थियो त।
र 17 बराबर देखिएको छ अहिले, 17 बराबर पोइन्टको बल छ।
सुशील खड्का थिए, स्पाइक प्लेस भइदिएको छ।
र अहिले पर्वतले कोसिस गर्ने पर्ने देखिन्छ, किनभने तिनौँ सेट हारिसकेपछि फाइनलमा जाने असम्भव।
18-17,
अहिले बौद्धकालीको फेरि 18-17 है, बौद्धकालीको 18।
18-17 छ है स्कोर।
है उमेश
उमेश थिए, अझै पनि बल हावामा छ।
थर्ड लाइनबाट
सुशील थिए,
एकदम
पर्वतलाई स्कोर
बराबर
18 बराबर छ।
18 बराबर।
पानी पर्छ कि क्या हो यार?
पानी पर्ला त भयो त नि। ओइ के हो? आए आमामा,
हिमाल सुनारी उत्कृष्ट स्पाइक,
हिमाल सुरीको क्विक चाहिँ पत्तै लाग्न सकिन्न हजुर हो, किनभने
भलिबल के ब्याडमिन्टन खतरा है,
निकै पावरफुल स्पाइक।
फेरि पनि पर्वतले उस्तै हिमाल सुनाले जसरी क्विक हान्यो उसै गरी फेरि पर्वतले फेरि उल्टो जवाब, इटको जवाब पत्थर से देंगे जस्तै पर्वतले गरेको छ।
19 बराबर, 19 बराबर छ स्कोर। छिटो छिटो लाइक गर्नु होला सबैले।
तालमेल मिलेन। उमेश
उमेश थिए, अझै पनि अवसर छ। अशोक श्रेष्ठ थिए, अझै पनि
फल भयो र बौद्धकाली 20 र पर्वत काली पर्वत 19।
नम्बर बौद्धिकाली 20 छ भने पर्वत 19। यो तेस्रो सेट 2 सेट बौद्धिकालीले आफ्नो खल्तीमा हालेर राखिसकेको छ। बलिङमा उमेश सेन्चुरी, विष्णु छेत्री थिए, निकै राम्रो खराब झ्याप पार्दै बौद्धिकाली
आमा आमा आमा,
सही उठाइदियो थियो कि रे,
21-19।
क्राप झ्याप
सही उठाएको थियो है। यतापट्टि टचआउट हान्नै सकेन कि टचआउट हान्यो त छोड्नै सकेन है।
क्राप झ्याप।
छिर्नै पो दिएन त।
ओइ
ओहो,
एकदम प्रतिस्पर्धा छ।
निकै तातिरहेको छ यतिखेर। 20-21 छ नम्बर।
एक पोइन्टको अन्तराल है, पर्वतले अझै एक अङ्क लियो भने बराबर हुन्छ।
ओपन
ओइ
ओहो, ल ल ल ल ल ल ल ल, अवसर छ अझै।
कोसिस
अशोक श्रेष्ठ थिए, निकै चलाकीबाट प्रहार। 22-20,
2 पोइन्टको लिड भएको छ र अहिले
22-20 छ नम्बर। सर्भिस गर्दै हिमाल सुनारी।
आमा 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 आमा,
विष्णु छेत्री थिए, निकै पावरफुल स्पाइकसँगै 21-22 छ। ओहो, सरोज बर्देवा निकै माथिबाट उडिरहेको छ।
ओइ
23-21,
लगभग बौद्धकालीले हुब्बल 23 बनाएको छ भने पर्वतको 21।
23-21।
यो सेट जित्यो भने सिधै फाइनलमा बौद्धकाली जानेछ भने पर्वत आउट हुनेछ। ऐ
Set point Baudhikali 21 Parbat 21, 24-21 छ स्कोर।
set point,
नेक्स्ट भोलि फाइनल अब।
सेट पोइन्ट
अर्को म्याच छैन हजुर।
छैन।
सेट पोइन्ट
ल है, अगाडि बसेर छेकिने पो भए पो।
लास्ट बौद्धकालीको लास्ट
सेट पोइन्टमा छ, के हुन्छ?
राइट
राइट छ। 22-24। नकतै फर्किने पो हो कि?
22-24। अझै पनि आश मरेको छैन पर्वतलाई।
22-24 छ। सरोज बर्दियाको निकै उत्कृष्ट स्पाइकसँगै नम्बर
दर्शक
शरीरबाट बौद्धिकाले भेट्नेछ।
छ्याप्पो
ल है, भोलि अब भोलि फाइनल 12 बजे,
बिहान कस्तो थियो, कस्तो भयो?
बिहान खै कसो भयो र तपाईहरुलाई देखाउँदै गर्दा यो
ठिक 12 बजे बौद्धिकाली भर्सेस बिन्देश्वरी बीचको महाभिडन्त फाइनल हुनेछ।
12 बजे फाइनल
विवश आले भर्सेस विवश गुलाबी मगर
बौद्धकाली चाहिँ फाइनलमा गएको छ भने पर्वत अहिले यो खेलबाट बाहिरिएको छ।
भोलि।
प्र्याक्टिस पुगेन भोलि।
यो भोलिको गेम चाहिँ अब यहाँहरूलाई त्यति सहज छैन, दुवै टिममा नै सहज छैन, किन भन्दा यो दुवै टिम एकदमै स्ट्रङ देखिरहेको छ।
एकदम।
यहाँहरूले अनुमान के गर्नुभएको छ अनि रणनीतिहरूको बारेमा केही सोच्नु भएको छ?
अब खेलौँ के अरे, त्यसपछि थाहा हुन्छ। अब उहाँहरूको एकदम राम्रो टिम छ। अब अहिलेको सिभिलमा अब धेरै फ्यान फलोवर्स भएको चर्चा गर्न आएको जस अब गेमहरू टुर्नामेन्टहरू जितिराख्नु भएको छ। उहाँहरूको टिम पनि एकदम सेट भएको छ, राम्रो छ। जस हाम्रो पनि ठिकै ठिकै छ। अब गेम पछि थाहा हुन्छ के हुन्छ।
त्यो कम्बिनेसन त अझै हजुरहरूको अझ राम्रो हुनुपर्ने, यो आजको भन्दा अझै त्यो सुधारात्मक देखिएला कि के छ भोलि?
अब खेलौँ होइन, अझै सुधार गर्ने मौका छ हामीलाई। अब फाइनल पुगेको छ, जस अलिकति साथीभाइ अब राम्रो खेलिदियो भने अब अलिकति राम्रो होला। सबैजनाले मिहिनेत गर्नुहुन्छ, मिहिनेत गर्नुभएको छ, अब मिहिनेत गर्नेछौँ हामी। अब भोलिको गेममा हेरौँ।
तपाईँको ज्वाइँ कि जेठान विवश ज्वाइँको बारेमा के भन्नु?
ज्वाइँको बारेमा त के भन्नु र, अब उहाँ त अब एकदम चलाक हिटर हुनुहुन्छ उहाँ चाहिँ होइन, कुन बेला कहाँ
र बौद्धकालीको खेलाडीहरू यहाँ देखिन्छ र पक्कै पनि खुसी हुनुहुन्छ होला। कति राम्रो मात्रै खेल्नु हेर्छु हजुर, मैले यहाँ ए ट्वाक्कै पारेको भिडियो हेर्नुहोस्। खेल राम्रो छ बाबुहरू हो? ए इम्पायरको हो र? नमस्कार। र यो खेललाई पनि लाइक गरिदिनु होला हजुर है। यो चाहिँ सिकलाई ओ यता खेल खेलेको छन् तर यताको चाहिँ नियत अलि ठिक देखेको छैन है तपाईँहरूको, किन नियत चाहिँ अलि गलत गलत देखियो। पक्कै पनि राम्रो खेलले त हेर्नु भएको छैन अरू ए खेल ल हेर कोसिस आइ। ल हजुर, आजको खेल तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि पुनटेक भ्लग हेरी बस्ने सम्पूर्ण दर्शकलाई बिदाई म चाहन्छु र भोलि 12 बजे फाइनलको दिनमा भेटौँला। आजको भ्लग कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्टद्वारा मलाई एउटा मेरो च्यानललाई सुझाव दिनुहोला भन्दै यो भ्लग यहीँ अन्त भएको जानकारी दिन्छु। Thank you, bye bye. हजुर पुनटेक।